समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको विवाह पञ्चमी कहिले परेको छ, विवाह पञ्चमीका दिन हामीले के कस्ता कर्महरू गर्नुपर्दछ, विवाह पञ्चमीका दिन हामीले सम्भव हुँदा त रामको मन्दिर जाने, सीताको मन्दिर जाने, तर सम्भव नहुँदा हामीले घरमै जनकपुर धाम कसरी बनाउने, हामीले अयोध्या धाम कसरी बनाउने, कुन विधिले राम र सीताको हामीले घरमै बसेर विवाह गर्न सक्छौँ त भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरहरूले भिडियो स्किप नगरिकन पुरा भिडियो हेरेर अवश्य पनि ज्ञान लिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि, सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष सेयर गरेर भने अवश्य पनि पुर्याउनुहोला। अब आउनु समादरणीय भक्त सज्जन, हामी सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। मार्ग शुक्ल पञ्चमीलाई विवाह पञ्चमी भनेर भनिन्छ। यो मङ्सिर महिनाको शुक्ल पक्षको पञ्चमीलाई विवाह पञ्चमी भनेर भनिन्छ। हो, आजकै दिनमा राम र सीताको विवाह भएको थियो भनेर मानिन्छ। अब यो कहिले परेको छ त भन्दाखेरि विक्रम सम्वत यस वर्ष कहिले परेको छ त भन्दा विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 21 गते शुक्रबारको पावन दिनमा विवाह पञ्चमी परेको छ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2024 डिसेम्बर 6 तारिक शुक्रबारका दिन विवाह पञ्चमी परेको छ। हामीले यो विवाह पञ्चमी यो दिन मनाउनु पर्ने हुन्छ र विवाह पञ्चमी कहाँबाट र कसरी मनाउन सुरु भयो भनेर हजुरलाई थोरै बताउँछु र त्यसपछि हामीले विवाह पञ्चमीको दिन के कस्ता कर्म गरेर अगाडि बढ्नुपर्छ भन्ने हजुरहरूलाई अवश्य बताउने नै छु। त्रेता युगको कुरा हो समादरणीय भक्त सज्जन। त्रेता युगमा मैले यो हजुरहरूलाई सर्टकटमा छोटो मिठो हजुरहरूले पनि बुझ्ने, भिडियो पनि लामो नहुने छोटो भिडियो बन्ने गरी हजुरहरूलाई बताउँदैछु। यो कथा बताउँदा त धेरै लामो छ, म हजुरहरूलाई संक्षेपमा हजुरहरूले पनि बुझ्ने गरी म यहाँ हजुरहरूलाई बताउँछु। अब यो त्रेता युगको कुरा हो समादरणीय भक्त सज्जन। त्रेता युगमा अब हाहाकार भयो, पानी नपरेर अब कसैलाई खाना अन्न बाली भएन। अब त्यो समयमा त के गर्ने भन्दा त अब राजाले खेत जोतेपछि पानी पर्छ भन्ने एउटा चलिआएको चलन थियो र अब राजाले, जनक राजा हुनुहुन्थ्यो, जनक राजाले अब खेत जोत्ने भनेर अब खेत जोत्नलाई अब जानुभयो। खेत जोत्न जाँदाखेरि अब त्यहाँनिर फाली लाग्यो, फाली अड्कियो, जोत्दा जोत्दै फाली अड्कियो। अब किन अड्कियो, यहाँ के छ त भनेर अब सबैजना मिलेर त्यहाँनिर खन्न लागे। खनेर गर्दाखेरि एउटा बाकस भेटियो, बाकसमा एउटा कन्या भेटियो। ती कन्या को थिइन् त भन्दा ती कन्या सीता थिइन्। ती सीता अब बढ्दै गइन्, हुर्किँदै गइन् र बढ्दै गइन्, हुर्किँदै जाँदाखेरि चाहिँ अब के हो त भन्दाखेरि एउटा धनुष थियो, जनक राजाको धनुष थियो। त्यो धनुष परशुरामदेखि बाहेक अरूले उठाउन सक्दैन थियो। तर एक दिन जनक राजाले हेरिरहनु भएको थियो, आफ्नी पुत्रीले त्यहाँनिर बढार्दै थिइन्, बढार्दा बढार्दै सीता माताले बढार्दै हुनुहुन्थ्यो। त्यहाँनिर बढार्दा बढार्दै धनुष भएको ठाउँमा पुग्नुभयो र धनुष चाहिँ यसरी हातले उठाएर त्यहाँनिर साफ गर्नुभयो। त्यो यति शक्तिशाली धनुष थियो, त्यो अरू कसैले उठाउन सक्दैन थियो परशुरामदेखि बाहेक। तर त्यहाँ सीता माताले उठाएको देखेर आफ्ना पिताजी जनक राजा पनि आश्चर्यचकित हुनुभयो र त्यो दिन उहाँले घोषणा गर्नुभयो, यो धनुष जसले उठाउन सक्छ म मेरो कन्याको विवाह उहीसँग गरिदिन्छु भनेर त्यो सोच बनाउनु भयो र सबैलाई बोलाउनु भयो, जसले उठाउन सक्छ सीताको विवाह उहीसँग हुन्छ भनेर। कस्ता कथा अतिरथी महारथी विद्वान ज्ञानी ध्यानी राक्षस जस्ता सुकै आएर पनि त्यहाँनिर त्यो धनुष उठाउन खोज्नुभयो धेरैले, तर कसैले पनि सक्नु भएन। र राजा जनक रिसले क्रोधित हुनुभयो र भन्नुभयो, कोही रहेन रहेछ यहाँ, एउटा धनुष उठाउन सक्ने कोही रहेन रहेछ भनेर त्यो तरिकाले रिसले क्रोधित भएर अब त्यहाँ राम मर्यादा पुरुषोत्तम भगवान राम पनि त्यहाँ जानुभएको थियो। राम लक्ष्मण र राम लक्ष्मणका गुरु विश्वामित्र त्यहाँ जानुभएको थियो र राम त्यहाँनिर गएर अब कसैले उठाउन नसक्ने भनिसकेपछि राम त्यहाँनिर जानुभयो र आफ्ना गुरुलाई सम्झिनुभयो, सबै देवदेवताहरूलाई सम्झेर स्मरण गरेर त्यो धनुष उठाउन जाँदाखेरि त्यो धनुष उठाउँदाखेरि त्यो धनुष तीन टुक्रा भएर त्यहीँ झऱ्यो र सीता माता आएर त्यो माला जयमाला चाहिँ राम भगवानलाई लगाइदिनु भयो। हो, त्यही दिन पञ्चमीको दिन थियो र त्यही दिनबाट विवाह पञ्चमी भनेर मान्ने चलन चलिआएको हो। र विशेष गरी आजको दिनमा जनकपुर धाममा, जनकपुर मन्दिरमा, धनुषा जिल्लाको जनकपुर मन्दिरमा त्यहाँनिर विवाह उत्सव मनाइन्छ। सम्भव हुन्छ भने हजुरहरू पनि त्यहाँ जान सम्भव हुन्छ भने सम्भव हुने जहाँ राम जानकी मन्दिर जाने, त्यसै गरी अयोध्या मन्दिर गएर आजको दिन विशेष गरी उहाँ पूजा गर्दा दर्शन गर्दाखेरि धेरै ठुलो पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। आजको दिन त कति हो कति उ गरिएको छ, त राम जानकी मन्दिरलाई त यति धेरै सजाएर चाहिँ त्यस्तो हिसाबले बनाइएको हुन्छ। तसर्थ सम्भव हुन्छ भने हजुरहरू पनि राम जानकी मन्दिर अयोध्या गएर भगवानको दर्शन अवश्य गर्नुहोला। र सम्भव नहुँदाखेरि भनेको हामीले अब घरमै पनि विवाह पञ्चमी मनाउन सक्छौँ। अब यस्तो हो, भगवान राम कस्तो हुनुहुन्थ्यो त भन्दा मर्यादा पुरुषोत्तम राम भनेर हामी भन्दछौँ। एक नारी ब्रह्मचारी भनेर भनिन्छ। उहाँमा त्यस्तो कुनै ऊ थिएन, आफ्नी पत्नीलाई छोडेर अरूसँग विवाह गर्ने ऊ गर्ने त्यो थिएन। उहाँ अश्वमेध यज्ञ गरेको समयमा अब त्यहाँ अश्वमेध यज्ञ गर्दा के सीता माता हुनुहुन्न थियो, तर उहाँको के थियो त भन्दाखेरि अश्वमेध यज्ञ गर्दा भनिन्छ पत्नी पनि साथ चाहिन्छ भनेर। तर पत्नी साथ नहुँदाखेरि धेरैले भन्नुभयो राम तिमीले अर्को विवाह गर, अर्को विवाह गर्नुपर्छ भन्दा राम भगवानले भन्नुभयो ना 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 ना, म अर्को विवाह कुनै पनि हालतमा गर्दिनँ। अब त्यसको विकल्पमा के गर्ने त भन्दा सुनको सीता बनाएर त्यहाँनिर अश्वमेध यज्ञ गर्नुभएको थियो। सुनको सीतासँग विवाह गर्नुभएको थियो, तर अर्को विवाह गर्नु भएन। यस्तो हुनुहुन्थ्यो भगवान राम। उनका पिताजीका तीनटा पत्नीहरू हुनुहुन्थ्यो, तीनटा आमा हुनुहुन्थ्यो, तर राम भगवानले त्यसो गर्नु भएन। आफ्नी पत्नी छोडेर अरूसँग विवाह गर्न भने चाहनु भएन र विवाह पनि गर्नु भएन। त्यही भएर भगवानलाई मर्यादा पुरुषोत्तम राम, सत्यव्रत राम भनेर भनिन्छ। यस्तो भगवान रामको आज विवाह भएको दिन, विवाह पञ्चमीको दिन अब हामीले घर घरमा उत्सव मनाउनुपर्छ। हामीले सम्भव हुन्छ भने राम मन्दिर जाने, जानकी मन्दिर जाने, सम्भव नहुँदा हामीले घरमै पनि त्यो तरिकाले हामीले विवाह पञ्चमी मनाउन सक्छौँ। र यो दिनका दिन विवाह पञ्चमीको दिन हामीले बिहानै उठ्ने, स्नान गर्ने, सम्भव हुन्छ भने खोला नदीमा गएर स्नान गर्ने, सम्भव हुँदैन भने त्यहीँनिर घरमा अलिकति गङ्गाजल मिसाएर, तिलानी पानी मिसाएर रामको नाम लिँदै बिहानैबाट हामीले स्नान गर्ने, सीताको नाम लिँदै स्नान गर्ने। र स्नान गरिसकेपछि हामीले आजको दिन आफूले गर्ने नित्य कर्म गर्नुभन्दा पूर्व सम्भव हुन्छ भने विशेष गरी हामी बुवा दाजुभाइहरूले आजको दिन पहेँलो वस्त्र लगाउने। पहेँलो वस्त्र लगाउँदा राम भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। र आमा दिदीबहिनीहरूले राता वस्त्रहरू लगाउने, आजको दिन त रामको विवाह हुँदैछ भन्ने श्रीमान श्रीमती भएर पूजा गर्नुपर्छ आजको दिन। र भगवानसँग के प्रार्थना माग्ने त भन्दा, हे भगवान राम, हे सीता माता, हजुरहरूको जस्तो जोडी कति धेरै कठिन परीक्षा आउँदाखेरि पनि छुट्टिनु भएन, हजुरहरूले जस्तो प्रेम गर्नुभयो हामीमा पनि, हाम्रो पति पत्नी बिचमा पनि त्यही खालको प्रेम सधैँ भइराखोस्, हामी कहिले कलह नहोस्, कहिल्यै झगडा नहोस्, कहिल्यै मनमुटाव नहोस् भन्ने भावले आजको दिन विशेष गरी राम र सीताको हामीले पूजा गर्नुपर्दछ। पहेँलो कपडा लगाउने पुरुष वर्गले, महिला वर्गले रातो कपडा लगाउने, सजी सजाउ हुने, जसरी आज राम र सीताको विवाह हुँदैछ त्यो भाव हामीले मनमा लिने। अब दियो कलश गणेश स्थापना गर्ने। अब रामका मूर्तिहरू त अब कमै मात्रामा होलान्, जसको घरमा रामका मूर्ति हुनुहुन्छ उहाँले रामको विशेष गरी पूजा गर्ने, राम सीताको मूर्ति हुनेले नहुनेले फोटै छ भने पनि त्यो फोटोमा हामीले पूजा गर्न सक्छौँ। सम्भव हुन्छ भने आजको दिन जनकपुर जाने, अयोध्या जाने सम्भव नहुँदा हामीले घरमै त्यो विधिले हामीले पूजा गर्नुपर्दछ। र राम र सीतालाई दुईटा राम्रा राम्रा भगवानका लागि भनेर माला बनाउने। अब त्यहाँनिर हामीले फोटै मात्रै छ, मूर्ति छ भने मूर्ति पूजा गर्ने, फोटो छ भने हामीले चरणबाट पूजा गर्दै ल्याउने, त्यहाँनिर पूजा गर्ने, हामीसँग के के छ सबै कुराहरू चढाउने, चन्दन लगाइदिने, राम र सीतालाई चन्दन लगाइदिने र माला एक एकवटा लगाइदिने। र त्यो भावले चाहिँ आज हामीले पूजा गर्नुपर्दछ विवाह पञ्चमीको दिन। र विशेष गरी भर्खरै विवाह गरेका नवजोडीहरूले त विशेष गरी पूजा गर्नै पर्यो। र आजको दिनमा हामीलाई सम्भव हुन्छ धूप दीप गर्ने, आरती गर्ने, राम र सीताको भजन गाउने, कीर्तन गर्ने, कथा श्रवण गर्ने। अब नयाँ जोडीहरूलाई विशेष गरी आजको दिन त अब हाम्रो घरबाट यो मङ्सिर महिना छ, मङ्सिर महिनामा भर्खर विवाह भएको छ, छोरी ज्वाइँ हुनुहुन्छ भने घरमा बोलाएर आजको दिन भोजन गराउँदा अत्यन्त प्रसन्न हुनुहुन्छ राम र सीता भगवान भनेर बताइएको छ। तुलसीको मोठमा आजको दिन विशेष गरी दियो बालिदिने, तुलसी पत्र भगवान रामलाई चढाइदिने, भोग लगाउने, विशेष गरी झके झकाउ तरिकाले पूजा गर्ने। र आजको दिन सम्भव हुन्छ भने र आजको दिन विशेष गरी हजुरहरूले एउटा मन्त्र हजुरहरूले उच्चारण गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ, अत्यन्तै सुन्दर हुन्छ भनेर बताइएको छ। मन्त्र अत्यन्तै सजिलो छ, हजुरहरूले 108 चोटि जप गर्नुहोला अवश्य पनि। आजको दिन विवाह पञ्चमीको दिन, राम र सीताको विवाह भएको दिन हजुरहरूले मन्त्र जप गर्दा ओम जानकी वल्लभाय नमः भन्ने यो मन्त्र चाहिँ हजुरले 108 चोटि मन्त्र यो जप गर्नुहोला। ओम जानकी वल्लभाय नमः, भनेर यो भावले चाहिँ हजुरहरूले पूजा गर्नुहोला। विशेष गरी आजको दिन र विवाह पञ्चमीको दिन अब विशेष गरी हामीले यति पूजा गरिसकेपछि भगवानसँग यही माग्ने, राम भगवानसँग यही माग्ने, सीता मातासँग यही वरदान माग्ने, जस्तो रामले सीतालाई प्रेम गर्नुभएको थियो, जस्तो सीता माताले रामलाई प्रेम गर्नुभएको थियो, सीता मातालाई हरण गरेर त्यति धेरै लाँदा रावणले हरण गरेर लाँदा रावणको लङ्कामा त सुनको कुनै पनि कमी थिएन, धनको कुनै पनि कमी थिएन, सुन चाँदी जति लाउँछु मणि माणिक्य भन्दाखेरि पनि त्यहाँनिर पाइन्थ्यो। रामसँग त त्यति धेरै धन सम्पत्ति थिएन होला, तर पनि सीता माताको त्याग, सीता माताको प्रेम त्यो हेर्नुहोस् त समादरणीय भक्त सज्जन, त्यो कुरो छोडेर पनि, त्यति धेरै धन सम्पत्ति छोडेर पनि पतिव्रता हुनुभयो सीता माता, अलिकति दायाँ बायाँ गर्नु भएन, छुनसम्म दिनु भएन, त्यतिसम्म भयो समादरणीय भक्त सज्जन। र हामीले पनि जसरी सीता माताले रामलाई प्रेम गर्नुभयो, जसरी रामले सीता मातालाई प्रेम गर्नुभयो, हामीले पनि आफ्ना पति पत्नीलाई त्यस्तै प्रेम गरौँ, मनमुटाव नहोस्, कहिले झगडा नहोस्, यही कामना गरौँ। हामीले वर माग्दाखेरि यही वर मागौँ, हे माता, हे राम भगवान, आज हजुरहरूको जस्तै प्रेम हामीमा पनि सदैव बर्सिरहेकोस्, मैले मेरी पत्नी छोडेर अरू आँखा लगाउनु नपरोस् र पत्नीले पनि मेरो पति स्वामीलाई छोडेर अन्त नजर नलाउनु नपरोस्, मेरो मन विचलित नहोस्, मेरो मन नभड्कियोस् है प्रभु भनेर यो भावले हजुरहरूले वरदान माग्नुहोला र यो विधिले हजुरहरूले पूजा गर्नुहोला भन्दै समादरणीय भक्त सज्जन, आज मैले हजुरहरूलाई यो मार्ग शुक्ल पञ्चमीमा विवाह पञ्चमीको दिन के कस्ता कर्म गर्ने, विवाह पञ्चमी कहिलेबाट मनाउन सुरु भयो भन्ने विषयमा हजुरहरूलाई यावत कुराहरू बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनु होला। र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अलमा थिच्न भने नबिर्सिनु होला भन्दै विशेष गरी हजुरहरूलाई विवाह पञ्चमीको धेरै धेरै शुभकामना, राम र सीता माताको आशीर्वाद सदैव बर्सिरहोस् भन्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।